नेपाली युवा अलराउन्डर बसिर अहमदका लागि दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल पनि राम्रो रह्यो। उनले यस सिजनमा विराटनगर किंग्सलाई क्वालिफायरमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेले। बसिरले एनपिएल 2 मा 9 खेलमा 117.90को स्ट्राइक रेटमा 191 रन बनाए। उनी यस सिजनमा विराटनगरका लागि सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा शीर्ष स्थानमा रहे। 22 वर्षीय बसिरले एनपिएल 2025मा कर्णाली याक्स विरुद्ध खेलेको इनिङ सबैको मनमा अहिले पनि ताजै छ। त्यस खेलमा उनले कठिन अवस्थामा 43 बलमा 3 छक्का र 3 चौका सहित अभिजित 62 रनको पारी खेले। बसिरको शानदार ब्याटिङको मद्दतमा विराटनगरले लगभग गुमाइसकेको त्यो खेल 3 विकेटले जित्यो। त्यसपछिको म्याचमा भने बसिरले ठूलो पारी खेल्न सकेका छैनन्। यद्यपि एउटा कुरा के प्रष्ट भएको छ भने यदि राम्रो मार्गदर्शन र पर्याप्त मौका पाउने हो भने आगामी दिनमा उनले राम्रो क्रिकेट खेल्ने देखिन्छ। बसिरले प्राय कठिन अवस्थामा उत्कृष्ट पारी खेल्दै आएका छन्। उनले गत अप्रिलमा आयोजित T20I सिरिजमा पनि प्रमुख ब्याटर सस्तैमा आउट भइरहेका बेला उत्कृष्ट इनिङ खेलेका थिए। कुवेत विरुद्धको त्यस खेलमा उनले 43 बलमा 8 चौका र 4 छक्काको मद्दतमा 80 रनको धुवाधार पारी खेलेका हुन्। राष्ट्रिय टिमका लागि सन्तोषजनक प्रदर्शन गर्दै आए पनि उनले पर्याप्त मौका भने पाइरहेका छैनन्। बसिरले हालसम्म 7वटा T20Iको 4 इनिङ्समा मात्र ब्याटिङको मौका पाएका छन्, जसमा उनले 135.16को स्ट्राइक रेटमा 123 रन बनाएका छन्। बसिरले ओडिआईमा 3 इनिङमा मात्र ब्याटिङ गर्ने अवसर पाएका छन्। हाल राम्रो लयमा रहेका उनले आसन्न संस्करणको T20 विश्वकपमा मौका पाउने चर्चा छ। राष्ट्रिय टिमका मध्यक्रमका नियमित ब्याटर लयमा नरहेको अवस्थामा बसिरले मौका पाउने सम्भावना देखिएको हो। तपाईँको विचारमा चाहिँ के आउँदो 7 फेब्रुअरीदेखि सुरु हुने विश्वकपमा बसिरलाई मौका दिनुपर्छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।